फुल चाहिँ थुङ्गाहरू आमामा टिप्नै साह्रो पर्ने। यहाँनिर पानी लाउनु बाँकी छ, टेबलमा छ। चिन्छ नि कलश त कता कताको,
नम्बर छ नि।
यो नम्बर वाइज हुनु पर्दो रहेछ नि त कलश पनि।
हो, यी तक्लो हो नि त। काटौँ ल फेरि।
रहेछ त, उही यसले काट्यो नि। माथि हामी पुङसाममा माला लाउँदैछौँ है।
यहाँ टेक्नुहुन्छ फेरि।
माथि टेक न खाली खुट्टाले बिचमा पार्नु ल, बिचमा पार्नु है। चामाचाहरू पनि ठिक पारे। हामीलाई कोदो चाहिन्छ, धान चाहिन्छ यहाँनिर।
सेवारो ओ सेवा मोलुङ अवाना माग्ने समाङ्केमा सेवारो ओ सेवा भजा तागेर निय भूमा
फ्राईहरू चाहिँ यहाँनिर अलिक बोइल गरेको भए चाहिँ मिठो हुन्थ्यो होला नि। बाबुले पनि लिनुहुँदैछ।
मैले सुरु गरेँ भाइ।
अलिकति खान्छु।
हजुर ठिक छ, एउटा मात्रै खानु नि ल, बसेर तरकारी मिठो छ ल।
एउटा हुन्छ।
यो हटाइदिनु ल, खानु खानु
यहाँ खै यहाँ यहीँ।
एकै ठाउँमा हालिदियो ल।
ल, हुन्छ। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरूलाई स्वागत अर्पण गर्न चाहन्छु आजको हाम्रो यो भिडियोमा। आज विशेष गरेर चाहिँ हाम्रोमा चाहिँ यो चासोक सेवा, नुहागी पूजा भन्छौँ हामी, उधौली पर्व। आज चाहिँ हामी त्यो सेवामा आज आबद्ध हुनेछौँ। आजको दिन हाम्रो पूजामा नै समर्पित हुनेछ। त्यस कारणले गर्दा आज हामी के के गर्छौँ त्यो सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई पस्कनेछौँ। कृपया भिडियोलाई अन्तसम्म हेरेर लाइक सेयर कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले भने म ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु, भिडियो निर्माण गर्न चाहन्छु। भर्खर भर्खरै म चाहिँ नुहाइसकेँ, पूजाको सामग्रीहरू ठिक पारिसकेको छु, दिपा स्नान गर्न पसिसकेको छ होइन। अनि हाम्रो गुरु पनि आइसक्नु भएको छ। अब हामी पहिला चाहिँ फुलहरू टिप्छौँ, त्यस पछाडि अन्य सामग्रीहरू मिलाउँछौँ अनि पूजामा समाहित हुन्छौँ। भिडियो हेर्दै गर्नु होला। हजुर, त्यस्तो गरौँ बनाएको। हजुर, ल हामी फुल टिप्नु जाँदैछौँ। ऊ तल हेर न कत्रो लर्किरहेको छ, ठुल्ठुलो। यही टिप्नु छोरी पहिला, लर्किरहेको छ हौ फुल। तिहारमा नफुलेको, ए टिप्न नपाएको फुल आज हामी टिप्दैछौँ। सितै सित होला नि, अँ रहेछ, ल सितै सित रहेछ, ठुल्ठुलो टिप्दैनौँ तर सबै फुल टिप्दा हुन्छ है। हामी फुल टिप्दैछौँ यहाँ, यी कत्रो कत्रो फुल चाहिँ थुङ्गाहरू। आमामा टिप्नै साह्रो पर्ने। फुल चाहिँ विशाल विशाल छ है। हामी यहाँ टिप्दैछौँ छोरी र म। यतातिर पनि छ, कति हो कति लर्केर यो थाम्न नसकेर लडेको यो जम्मै फुलहरू यो सबै टिप्दिने हो आज चाहिँ। यो थाम्नै सकेन क्या यो फुलले, थेग्नै सकेन, त्यस कारणले गर्दा यो फुलहरू टिप्दिने। यतापट्टि पनि लर्केको छ, यो लर्केको जति चाहिँ आज टिप्दिने हो। यी सबै टिप्ने यो फुल, किनभने यो अब यसले थाम्नै सकेन क्या यो बोटले थाम्न नसकेको फुलहरू जति चाहिँ टिप्दिएको आज। यो कत्रो छ यो बिचमा। यति बेला चाहिँ फुलहरू मजाले फुलिरहेछ नि त, तर यो लडेर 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 यी सबै टिप्दिने आज। त्यहाँ टिपेर यता आउला छोरी, नानीले माथि फुल टिप्दैछ। धेरै छ क्या यति बेला चाहिँ फुल फुलेको, लटरम्म फुल फुलिरहेछ, निकै टाइम लाग्छ। हो त्यो पनि टिपिदियो, त्यो लर्केकोहरू उयो माथिको त्यो उयो बिउ त यताको बसिहाल्छ नि ल, सबै टिपिदियो। कति हो फुल त, फुल हेर्नुहोस् है यहाँ राम्रो। हाम्रो यो अहिले चाहिँ निसा ठोक्नु हुँदैछ है
आज उता अब गुरुको पनि यसपालि 172 ए के अरे 72औँ जन्म जयन्ती गुरुकोमा आज थियो। अब होइन अहिलेको वर्तमान गुरुको नि 18 नि त मङ्सिर 18 आज ठ्याक्क आज यसपालि जानै पाइएन जिन्दगीको के र के।
महागुरुको। ए हजुर हजुर, हरि काका पनि यतै हुनुहुन्छ दाजु?
हजुर आज पर हरिकोमै छ नि,
ए हरि बाजेकोमा।
हरिकोमै अहिले सँगै आएको।
ए यहाँ चाहिँ अब हामी कलश भर्दैछौँ। एक एकवटा अलि अर्को फुल पनि हालिदिउँ न साइडबाट ल, त्यतिले मात्रै त हुँदैन ल। पाती चाहिँ अलिक हाल्नु ल।
अलिक
अँ त्यो यो फुललाई चाहिँ बिचमा पार्नु कि, अनि पाती वरिपरि पो राख्नुपर्छ त, राम्रो देखिनु पऱ्यो नि। अलिक छोटो भयो कि नगर न।
होइन, लामो भयो नि त, छोट्याएको त मैले।
ए चिन्छ नि कलश त कता कताको,
नम्बर छ नि।
यो नम्बर वाइज हुनु पर्दो रहेछ नि त कलश पनि।
हो, यी चक्लो हो नि त, काटौँ ल फेरि।
हो त रहेछ त। उही यसले काट्यो नि। ल यहाँ कलश रेडी हुँदैछ। यता हाम्रो छोरीले चाहिँ यहाँ फुल, म फुल त होइन नि,
हजुर।
हेर न अब कत्रो कत्रो छ फुल।
बिउ पनि राखेको छैन, एउटा त बिउ राख्नु पर्यो।
अँ उन्नु कत्रो कत्रो उन्नु पऱ्यो हौ।
त्यो अहिले धागो लानु भएको छ।
पुङसाङलाई होला एउटा, एउटा भित्र।
यो चाहिँ नापेको।
होइन, त्यो थियो नि धागो, त्यो लानु भएको छ नि त उता।
ए ल यो फुल उन्दै गर नि त। ल कस्तो यसले चाहिँ सुन्दर देखिने रहेछ क्या, राम्रो।
1
साह्रै छोटो नगर, राम्रो देख्दैन नि।
2 हो र, अग्लो पनि माथि आउँछ नि त।
चारवटा
यति ल।
फुल त यहाँनिर पुरा छ नि, यो फुलहरू लगाइने फेरि। फुलबारी माझ हामी छौँ है यहाँनिर, साँझ फुलबारी माझ बिचमा लगाउनुपर्छ मजाले मिलाएर। कलश चाहिँ एकदम एट्र्याक्टिभ हुनु पऱ्यो क्या। ल अब हामी चामल र त्यो यो ठिक पार्नुपर्छ। त्यसको उयो
के पैसा? पैसा चाहिँ
यतातिर राख्नुपर्छ, त्यहाँ माथि राखिदिन्छु छोटा।
तलमा
त्यो सफा त्यो उयो झिक्नु पर्ने रहेछ है।
बिर्सिहाल्छु।
ए हुन्छ,
हो त्यो झिक, पैसा चाहिँ त्यहाँ राखिदेऊ न ल।
यहाँ फाल्छ।
एउटा यो गुरु र अर्को पुङसामलाई म नापेर ल्याउँछु नि ल छोरी।
हुन्छ।
यति यहाँनिर पानी लाउनु बाँकी छ, टेबलमा छ, टेबलमा छ कि।
नानी बाहिर उयो एउटा
ल
यसो बाहिर राख्नु
तुम्बा पनि आउनु भएछ।
अहिले माला लगाइदिँदै गर्दा हुन्छ।
धेरै हुँदैन। अन्त ए माला लगाइदिनु न, दामी नि हो त्यो, सजाइदिनु न मन्त्र।
माथि हामी पुङसाममा माला लाउँदैछौँ है।
यहाँ टेक्नुहुन्छ दुइटा
अँ माथि टेकन खाली खुट्टा है, बिचमा पार्नु ल, बिचमा पार्नु है।
ए अँ हो नि हो, जानुपर्छ अँ
अलिकति यता लामो भयो, एक स्टेप उता लैजाऊ त।
ठिकै छ, मलाई फोनै गर्दा म त फेरि आइदिइहाल्छु र भेट यहाँ भेट भयो राम्रो भयो।
हो त्यहाँ
भयो।
मैले यहीँ ल्याएको छु कि
बडीले दुधहरू ल्याइदिनु भएछ।
त्यो चाहिँ तपाईँको बान्चो अरे
तुम्मालाई चाहिँ यो चाहिँ जरा हिजो खनिदिनु भएको बिचरा, हिजो पठाइदिनु बिर्सेछु नि त्यो तुम्बा बेलुका पो।
हिजो पठाइदिउँ भनेको त बिर्सेछ हौ हतार। त्यति भए पनि एक साथ पुग्दैन मलाई, एक साथ सब्जी
त्यसमै ल्याउनु पर्दैन हरिले।
हाम्रोमा छ कहिले
अँ र
अघि खन्छ अरे
खन्छ कि
पनि आजलाई त बिहानलाई भयो नि।
हरि दाइले अस्ति ल्याइरहेको थियो कि, अन्त तलको यतापट्टि म आउनै
अहिले बेलुका बेलुकालाई
हजुर।
पाइनँ कि, अस्ति आउनु भन्यो नसकेर आएन रहेछ कि,
को खन्यो भने पर्छ अब
ए
अन्त यता भएर तपाईँको
शनिबारको लागि भोलि चाहिँ खन्नु लाउनु
कतिको फल्दो रहेछ भन्नुहोस् है हामीलाई पनि, हाम्रोमा त्यति फलेन।
हुन्छ।
मसिनो फल्यो तुम्बाइ
के को ठुल्ठुलो यति लामो निकाल्यो कि
मेरो त त्यही त शनिबारको हो
हजुर।
अब यो ठुलो मूल त खनेकै छैन नि।
माथि
ए लु लु लु,
अब मूल त खनेर सधैँ बाँडेको पनि हो नि त।
रामा छिमेक छ कि, अन्त त्यहाँ दुईजना जाउँ एकजना जाउँ
आज त दुध त लगभग लगभग 4 लिटर भेला भयो त हौ। बिचरा तुम्माले बोकेर आइदिनु भएछ।
नि। त्यो उयो
तर हुन्छ पैसा चाहिँ भन्दै थियो कि शनिबार त्यहाँ आउँदा हुन्छ होला नि पैसा, ल पैसा चाहिँ दिइहाल्नु भन्दै थियो।
धुरी खम्बाको मूल खम्बामा लाउने त
फिरिहाल्नुहुन्छ होला नि त काका होइन?
अँ फर्किने भन्दै उसले यहाँ एक दुई दिन
ए छोरी उयो फुलले पुगेन भने काटेर लेख्छु ल मैले।
4 लिटर भयो अरे।
बहिनी यहीँसम्म कि उकालो जानुभएको कि?
माथि बेडी ल्याउनु गएको हौ।
ए दुध हो
यो दिनुहोस् ल दादालाई, यति होला हौ।
उयोको पनि छैन, बारीको छैन।
50 रुपियाँ छ बढी तुम्मा,
छैन।
अलिकति त्यहाँ
त्यहाँ 20 रुपियाँ भारू र 20 रुपियाँ नेपाली छ।
ल्याऊ है मलाई पनि।
ए हुन्छ हुन्छ।
ल सुन्यौ, मलाई पनि ल्याउँदै घुँडा म
हजुर अलिकति नवा लिम्बा बनाउनु
कसकोमा जानुभएको अरे तुम्मा हौ?
माथि एकछिन।
बेडी ल्याउनु जानुभएको अरे के?
उयो पठाउ न।
आइहाल्नुहुन्छ।
आइदिन्छु।
के पो ल्वाङ र मरिच, ल्वाङ र मरिच पठाउन।
ल्वाङ
त्यो अमृत पञ्चामृत बनाउनु पर्दो रहेछ नि।
चाहिन्छ नि। तर हाम्रो दुध त हुँदैन।
हुन्छ ल, हुन्छ भोलि निसाको बाँसको भोलि
एउटा म यहाँ चामाचा काट्दैछु है, यो चाहिँ चढाउनुपर्छ
अन्त त्यो अदुवाहरू,
फलफुलहरू, त्यस पछाडि नयाँ फलफुल अनि यो अदुवा चाहिन्छ हामीलाई चाहिँ विशेष।
परेकै छैन अदुवा त्यो चढाउने
अदुवा हो छ भने अलिकति धान कोदो, ए ल कोदो हो होइन, कोदोहरू छ भने अलिकति हो।
धान त छैन, धान थियो मुसाले खाइहालेछ कि कोदो।
अन्त बजार चाहिँ साह्रो पर्दैन कि यसो अलिअलि यसो तरुल भएको छ भने अलिअलि ल।
अदुवा तुम्मा
भेगुर
हजुर
अदुवा,
अदुवा त्यति अन्त कोदो
त्यति भए त भइहाल्छ।
धान छैन भने पनि कोदो।
कोदो
कोदो
यो धान के छ भने एक मुठी दिइहाल नि तुम्मालाई।
ए ल यहाँ रहेछ नि धान, ठिकै छ।
अहिले भरे आउँछ अरे नि त, भरे झला लानु न धान चाहिँ
ए भरे आउनु, धान दिइहाल्छौँ नि हामी।
हुन्छ
ए ल साह्रो राम्रो,
ल
कि यतिबाट हुन्छ नि।
त्यति भए त भइहाल्छ।
भइहाल्छ नि, छ
जति
ल कोदो पनि दिइहाल्छौँ, धान पनि दिइहाल्छौँ।
भरे लानु। कोदो त ए भरे लानु न ल,
हुन्छ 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 ल ल बेलुका
अदुवा छ?
बेलुका आउनु न,
अदुवा छ, अदुवा छ
ल अदुवा छैन भने अदुवा पनि छ।
बेलुका आउनु न ल तुम्बा।
हुन्छ। ल गिट्टा भेगुर तरुल सबै छ, सबै म त जो गरिराख्छु नि
हो त्यो त भयो। ए दामी रहेछ नि।
हो
हो नि,
बारीभरि छ।
चाहिन्छ नि त।
यो मुन्धुममा आउने कुरा कि
हो
सबै छैन कोदो र धान मात्रै छैन कि सबै
ताङसु माखे माते लासे भनेको हो यस्तोहरू।
ए
छ।
हामीलाई खास चाहिने चाहिँ कोदो, धान, अदुवा रहेछ हौ।
त्यति भए त्यो यो मुन्धुमले माग्ने चाहिँ
अदुवा
हजुर
र ल म बेलुका आउँछु ल।
त्यो क्या, यो टाङटोमाले
हुन्छ हुन्छ तुम्मा,
यति कोदो र यति धानमा भइहाल्छ नि।
लानु न, हुन्छ हुन्छ लानु न, हामी
म जान्छु अब ढुक्क
दामी
हामीलाई पुग्छ।
पऱ्यो भाइ उता।
रहेछ नि कोदो धान चाहिँ।
हामी पटुलिङ नि दाजु, म सधैँ धान त रोप्थेँ कि अलिकति, योपालि चाहिँ रोपिनँ।
ए ए मैले त अलिकति रोपेको थिएँ, अन्त अस्ति हाम्रो पनि अलिअलि एक मुठी नै।
ए
यसपालि चाहिँ यो चारमा लगाएर
ल अब चाहिँ चिया खानुपर्छ है,
ए म
हजुर
चिया र
चाहिँ सादा पो खानु पऱ्यो धान चिया,
हुन्छ।
चिया यसो।
चिनी बिनाको दुध हुन्छ।
दुध खानुहुन्छ नि हजुर?
मैले हिजो चाहिँ घाँस उब्रेछ बेलुका के
मैले चामाचाहरू पनि ठिक पारेँ। हामीलाई कोदो चाहिन्छ, धान चाहिन्छ यहाँनिर, अनि यहाँ यो तिलजौँहरू पनि ठिक पारेको छु। अब हामी चिया खान्छौँ, त्यस पछाडि चिया अनि फलफुलहरू खाएर चाहिँ पूजामा प्रवेश गर्छौँ हामी। दाइले रेडी गरिसक्नु भएको छ। अब त्यहाँ फेटा चाहिन्छ नि त है।
यहाँनिर यहाँ
हजुर फेटालाई
सिगार्दैछु म।
यता चाहिँ हाम्रो
यो चाहिँ लाजेदाङमाहरू भन्छ कि हाम्रो मुन्धुमीमा लाजेदाङमा खजमा तेने बा सेसेबा थुङथाङबा पुङसाम भनेर यो बाहिर मानिने हाम्रो देउता।
जङ्गलको। ए हजुर कति फोनको हुन्छ दाजु यसको? हो त्यस्तो।
यसमा 5 फन्को, यसो 5 फन्को।
ए
यसमा चाहिँ लुङलाई चाहिँ सुमकप भन्छ कि, 3 पल्ट बान्ने, त्यहाँबाट यसो सिन्दुर लाउने।
ए हजुर,
यो चाहिँ माङलाई हामीले सिगारेको।
ए हजुर हजुर रेडी भइसकेको छ। यहाँ पनि माला लगाएर अनि नयाँ माङनिसामाथि फरफराइरहेको छ। भोको पेटले पूजा नगर्नु भन्छ नि त हौ।
यो हाम्रो त फेरि शुद्ध फलफुल खाएर
हो त, त्यही त, फलफुल खाएर।
गर्दा हुने हो नि।
योपालि अरुण भाइले सिमी कतिको बेच्यो?
सिमी त
डह्रो रोप्थ्यो नि त।
निकै नै बेच्यो त्यो।
साह्रै कर्मशील हौ आम्मामा।
त्यस्तो चाहिँ अलिक तरिका हुँदो रहेछ नि हामी त्यो रोप्नेहरू पनि कि।
हजुर
म त पहिला थाहा थिएन, बुवाहरूले पातला पातला रोपिरहेको हुने। अब यो जग्गा बिगाऱ्यो हो भन्थेँ कि म त। पछि त पारा त त्यो रहेछ हो।
ए निकै पातला पातला है।
धेरै पातला रोप्नु पर्दो रहेछ। अन्त थाङ्रा चाहिँ मजाले दियो कि। अन्त अरे पछि त एक घोडा आउँछ, टिपिरहेको उठाएन भन्छ हो। म छाक परेर हेरेँ कतै
कसले लाने दाजु?
अगम सर चाहिँ ल्वाङ मरिच कुट्नु हुँदैछ है।
म पञ्चामृत रेडी गर्दैछु।
पञ्चामृतको लागि ल्वाङ मरिच अलैँची मिक्स गरेर त्यो दुधमा घोल्नु पर्ने, कपुर,
कपुर हामी गौत चाहिँ हाल्दैनौँ है, गब्बे चाहिँ गौत भन्छ होइन गाईको, त्यो चाहिँ प्रयोग गर्दैनौँ, तिलजौ प्रयोग गर्छौँ।
हामी चाहिँ तिल जाउँ।
आफ्नो आफ्नो हो नि त यो कल्चर। कपुर लगेर जाँदा ए पञ्चामृत कपुर अरे, पञ्चामृत दिपाले चाहिन्छ नि त विभिन्न कुराहरू। पोहोर चाहिँ मैले त्यो लाउनु पाइनँ नि त।
धार्मिक झन्डा पनि भन्छ हो।
ल हाम्रो चाहिँ यहाँ एकदम राम्रो कस्तो मजाको लसहरू ओछ्याएर पनि रेडी भयो।
ए हो,
अब हाम्रो पूजा सुसम्पन्न हुन लाग्यो। सिन्दुरहरू पनि लगाइसक्नु भएछ, फेटा,
यी सबै माङ्जाहरू, माङ्जा भनेको चाहिँ माङलाई चढाउने प्रसादी।
हजुर माङ्जाहरू। ए साँच्ची उयो त चाहिँदैन नि दाजु, के पो हामीले हिजो लिएको कपडा तुल
तुल चाहिँदैन, यसले त्यो रेडिमेड छ नि।
मलाई र त चाहिँदैन जस्तो लाग्यो तिमीलाई, मैले भनेँ नि।
होइन, त्यो
पहिला चाहिँ यहाँ चाहिन्थ्यो कि,
हजुर।
बाँध्नु हुन्थ्यो नि त।
अहिले चाहिँ हजुर
अहिले यो
ए अहिले नयाँ सिस्टम आयो नि त है।
अहिले सेटमै आउँछ।
तर यो मसिनोमा बाँध्नु
सेटमै आउँछ।
ए यो मन्त्रसहितको रहेछ नि त अहिले त।
यो हुन्छ नि। यो चाहिँ पहिला चाहिँ तपाईँको यो कसैले तुल ल्याउने अन्त लेख्नु नमिल्ने हो।
हजुर सबै रेडी भयो हो त।
तुलमा लेख्नु मिल्दैन,
अन्त यो चाहिँ अलिकति यसमा लेख्नु मन्त्र चाहिन्छ, अन्त राम्रोमा त लेखिन्थ्यो, अन्त त्यो हुँदा त सेटमै हो त सजिलो पनि भयो।
हजुर हो त।
त्यसमा सब
सबैमा जेको सर सबैमा सेटै छ नि।
नेपाली आमा पनि ठुलो लाग्न आएको
सेट छ नि अहिले त अब
ए
अहिले त केही नै गर्नु नपर्दो रहेछ नि।
अफसेटबाट सजिलो।
सिन्दुर चाहिँ किनिराख्नु पर्ने रहेछ है।
सिन्दुर मात्रै।
सिन्दुर अनि ल्वाङ
सिन्दुर चाहिँ यो लाङदेम बेवा सेवा भन्छ हाम्रो मुन्दुमी भाषामा चाहिँ उधौली।
ए हजुर उधौली सेवा।
अझ तपाईँको फेरि ठ्याक्कै पूर्णे पनि परेछ कि यो लाङदेम बेवा सेवा भनेको चाहिँ उधौलीलाई चाहिँ यो लाङदे, यो भनेको चाहिँ उँधो होइन, यो लाङदेम उधौली।
हजुर हो त। ए हजुर।
उभौलीले थोलाङदेम खिबेवा यावा सेवा भन्छ। अलिक भन्नु चाहिँ लामो लामै हुन्छ कि थोलाङदेम खिबेवा यावा सेवा भन्छ।
हजुर हजुर
यो चाहिँ यो लाङदेम बेवा सेवा, तङतुङमा सेवा लाओपमा सेवा पनि भन्छ। तङ भनेको चाहिँ एउटा वर्ष दिनमा, तङ भनेको चाहिँ वर्ष, तङतुङ चाहिँ लाओ त्यो भनेको चाहिँ वर्ष दिनमा यसो पाकेको नयाँ फलफुल चाहिँ यसो माङलाई
हजुर अर्पण
अर्पण गरेर चाहिँ त्यहाँबाट उसलाई सिद्धि मागेर एउटा खाने हाम्रो यो पहिला हाम्रो सृष्टिको मै पारा आएको।
ए हजुर हजुर।
अब माङहरू पनि त्यसरी नै एउटा थान्चिङमा भन्छ हाम्रो, त्यसरी चाहिँ म चाहिँ यो माङ हो, मलाई यसरी चाहिँ पुज्नु भनेर एउटा भनेको हुन्छ होइन। त्यसरी चाहिँ एउटा हाम्रो कुल वंशमा एउटा स्थापित भएर आएको रहेछ
ए ए हजुर
त्यो हुँदै हुँदै आउँदा अहिले हामीले पहिला हाम्रो त्यो एउटा त्यसरी पुज्ने होइन गर्ने भन्ने एउटा हाम्रो सृष्टिमा हाम्रो पुर्खाहरूमा एउटा सत्य बाचा छ नि।
हो
अनि त्यो अनुसार चाहिँ अब स्थापना भयो। त्यसै कारण त्यसरी पुज्नु पुजेर लानु। अन्त गुरुको भनेपछि चाहिँ अब आफ्नोमा नभए पनि यसो तङतुङमा लाओपमा यसो किनेर भए पनि यसो अलिकति चढाउनु होइन नयाँ बालीको बेलामा।
खोजेर भए पनि नयाँ बाली चाहिँ।
होता नवागन बुङ सेवा नामलिङ सेवा लारिङ उमामाङ सेवा हरसो उता हुम हरसो हरसो उता हुम फत माङ्गे सेवारो भूत तागेरा निवा भूमाङ्यम नारा किन रामाङला पुगमा माङ सेवा निगेसा पुगमा सेवा समाङ्गे पुगमा माङ सेवा निगेसा सेमामा सेवा समाङ्गे सेमा माङ सेवा उसा साङ उसे से मिदिङ सेवा कोइ सेवारो भूत तरक्ताङ समाङ्गेम नारा किन रामाङला पुगमा माङ सेवा निगेसा पुगमा माङ सेवा समाङ्गे पुगमा सेवा निगेसा सेमामा सेवा समाङ्गे सेमामा।
हामीले चाहिँ जरा पनि काटिसक्यो हामीले होइन। यहाँ बबीले जरा तासिकन पनि काटिदिइसक्नु भएको छ। हाम्रो सब्जी अहिले हाम्रो चाहिँ चियाको ब्रेक भइरहेको छ। चिया खानु हुँदैछ उहाँ चाहिँ, मेरो पनि छ यहाँ चिया। आज चिया खाँदा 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 भइसक्यो वाक्कै। यहाँ हामीले पिठो पास लगाइराखेको छौँ, अलिकति पुरी पोल्नु पर्ने छ। गाइजहरू यस्तै यस्तै छ है।
ल हामीले चाहिँ बाहिरी पूजा सक्यौँ, अब भित्र छ घरभित्र।
नियमपूर्वक छेत्रीहरू त झन्।
यता चाहिँ हामीले सिद्ध्यायौँ है। अब यहाँको चाहिँ म
यहाँको सकेछ, एप्रोन पनि लगाइसक्नु।
एप्रन पो है। ल हामीले पूजा पनि सिद्ध्यायौँ अनि यहाँको चामाचाहरू पनि उठाइसक्यौँ होइन, त्यहाँ राखेको छौँ। अब यसलाई म बार लगाइदिन्छु। अनि यहाँ भित्र छ क्या अब चाहिँ हाम्रो माङथान चाहिँ यता हो नि त। यहाँभित्र पूजा अब सुरु हुन्छ। त्यस पछाडि यो हामी चरु पनि पोल्नुपर्ने, अनि त्यो चाहिँ हामी मूलखाममा पूजा गर्छौँ। हेर्दै गर्नु होला है त। सुरु है।
हो त यो माकोबाट
हामी चाहिँ पहिला ठाडो राखेर जता पायो त्यतै बाल्थ्यौँ है।
अहिले मात्रै अलिअलि विधि जान्दा।
हजुर यसको भरमन्दुम पनि यतैबाट पढ्नुपर्छ कि युमा।
हो त।
पहिला चाहिँ युमाको पढ्नु पऱ्यो।
यहाँ तिनवटा हामीले अब यताबाट सुरु।
यहाँ आज चाहिँ उनीहरूको यहाँ मुनि चाहिँ यसो लसो गरेर भाग दिएको क्या, यो लाङदेम मुबेवा भन्छ उधौलीको भाग चसोक सेवा पनि भनौँ होइन।
हजुर। ए चासोक सेवाको
अब नयाँ बाली यसो चढाएर अब अरू बेला चाहिँ त्यहाँ मात्रै बाल्छौँ होइन।
हजुर
आज चाहिँ उसको यो भाग यहाँ चाहिँ
अलिकति निचार्नुपर्छ होला नि।
युमाको सात जोड हुन्छ होइन।
हजुर ल बल्यो मजाले,
हुन्छ त्यहाँ उयसमा राखिदिनु हुन्छ उयसमा हजुर।
स्मेल
त्यहाँबाट यहाँनिर नौ जोड हुन्छ
धुप दुईवटा बालिदियो।
उसको के अरे हिममाङको होइन, भएको आठ जोड जोड त्यस्तो हुन्छ।
ल यहाँ पनि मजाले बल्यो है।
यो त बाल्नुभएको
हजुर हो त्यही सजिलो उहीँबाट बाल्दा हुन्छ, के पनि
सजिलो भयो नि त।
त्यो गरे हुन्छ
हुन्छ हुन्छ। दिपेसा भोप्ते तर किन्ताङ होते के सरी होते मिदु मिरा होते चपति थुङ्गा होते ईसादिङ खामे होते।
फेडअप हुन आँटेको रहेछ। माला नपुगेर हामी माला उन्दैछौँ है फेरि। यो चाहिँ मूल खामोलाई माला,
होइन। फुल झर्ती थियो र आजै टऱ्यो यो फुलको चाड।
मूल खामोलाई यो यतिकै लागि त नि फुल होइन। तल दियो कलस बनाएको छैन होइन,
अघि थियो, मैले रेडी बनाएको थिएँ।
रेडी बनाएको। त्यो अब चरुको लागि कति चाहिन्छ त्यहाँ पनि त होला कुरा।
यहाँ चाहिँ हाम्रो रहेछ फ्रेन्च फ्राई होइन भाउजू? फ्रेन्च फ्राईहरू यो चाहिँ यहाँनिर अलिक बोइल गरेको भए चाहिँ मिठो हुन्थ्यो होला नि,
बोइल गर्दाखेरि फेरि भाजिँदैन,
हाफ बोइल भन्छ नि।
भाजी मिठो हुँदैन नि त।
यहाँ चाहिँ जराको सब्जी पाक्दैछ है, जराको सब्जी, एकातिर आलु फ्राई, अब दाल अचार गर्दाखेरि त रेडी, पुरी यति गर्दा चाहिँ रेडी हुने रहेछ।
पुरी।
लम्बे तुङ्गुदी वर लम्बे मुदालु तापा माला मादोदा सेकुमनि वनावा तुङ्गुदी वर माने समाङ्के सेवारो मेनिमा मेना मासेका माङ कुनु हाङमाङे ओतमाङे सेवारो होदा समेवा लिङ्गे युक्पावा लिङ्गे लिँदैन हाङमा चेचेने सेने हाङमा किरा सुरु सावा गेन्नी हाङमाङ समागाङ गेङ खाङ सकमै घनी सिपा चेङ जुमी सिसिया हाङमा संदाङ्गोरुम थानेरो निगे के संसेरे संबङ के रे ओ त्यसरी तलैसम्म आइपुगेपछि मङ्गे सेवारो गयो सुममुरम इनादाङ हारे समेङ हमलिङमा छु अनु यो पावाला हुन्छ।
ठ्याक्कै तल आइपुगेँ।
ल ठिकै छ, हुन्छ।
ल हुन्छ,
अब यो पानी त्यो पनि शुद्धै पानी हो नि, हो त्यो पानी पनि त्यसरी ल।
हजुर शुद्ध
ओ त समेङ हमलिङमा छु यस्तो हुन्छ नि, यो त काम परिस्थितिले नै मान्छेले त्यहाँ पुर्याउँछ।
ए हो त हौ। यो पनि पूजा खानु आइपुगेछ है। पूजा खानु आएको त पुरी पाक्यो तेलमा, यसमा राख्नुभएको।
हजुर।
सेवारो सेवाहा मोदालुङ ताका माग्ने सुमङ्की माङ सेवारो सेवाहा उता मोगाब्लुङ कफा माग्ने सुमङ्की माङ सेवारो उता सेवाहा सावागिन फेक्ना माग्ने सुमङ्की माङ सेवारो सेवाहा मोलुङ अवाना माग्ने सुमङ्कीमा सेवारो सेवाहा उता तागेरा निवा भूमाङ सिकुम निवा माग्ने सुमङ्कीमा सेवारो ओ सेवाहा तुङ्गु नोरो माग्ने सुमङ्की माङ सेवारो ओ सेवाहा केसा खाम्बे फुङ्गा चङदु मिदु मिरा माग्ने सुमङ्की माङ सेवारो ओ सेवाहा लादुङ बिङ सेमी माग्ने सुमङ्कीमा सेवारो ओ सेवाहा समेङवा अम्लेङमा माग्ने सुमङ्कीमा सेवारो ओ सेवाहा उता युपावा फरेङमा माग्ने सुमङ्की माङ सेवारो ओ सेवाहा।
ल आदरणीय दर्शक महानुभावहरू, हामीले चाहिँ पूजा सक्यौँ। अब चाहिँ हामी हाम्रो सेवा सावा भन्छौँ हामी चाहिँ होइन, हाम्रो गुरु उहाँलाई अब यसो भोजनहरू गराउँछौँ। त्यस पछाडि हामी पनि अब अन्नप्रसन्न गर्छौँ। भिडियो हेर्दै गर्नु होला, थोरै अब बाँकी रहेछ भिडियो, त्यस पछाडि हामी छुट्नेछौँ है त। ल बिहान लगभग कति 7 बजीदेखि सुरु गरेको, अन्त हामीले त 6 बजीदेखि स्टार्ट गरेको होइन। हिजो बेलुका पनि केही सरसफाइहरू गरेको थियौँ। बिहान 7 बजीदेखि सुरु गरेको, अहिले लगभग 3 बजेछ क्या। त्यत्रो टाइम लाग्छ हाम्रो पूजा सिद्ध्याउनुको लागि चाहिँ। ल भिडियो हेर्दै गर्नु होला। बस्नुहोस् है, अहिले सकेकै।
ए
ल तुम्मा आउनुभयो।
सकेको ल
अँ बस्नुहोस्, पैसा हातभरि बोकेर आउनुभयो तुम्माले त।
माइजू बस्नुहोस् है।
बाहिरैबाट ल्याइदिनु भएको?
के को हो पैसा?
ल्याइदियो माथि दोकान गएर माग्निसाको
ए के माग्निसाको के के हो? ए पैसा
दोकान गएको कति पो भन्दै थियो।
525 रुपियाँ अरे।
ए 525।
प्रसाद।
माइजूले नि अलिकति भयो
यो तुम्मालाई
म अहिले माथि चिया खाएँ।
एक ठाउँ हालिदिए ल।
खानु न, खानु एउटा भयो भने खानु न।
हुन्छ, के हुँदैन, खानु न।
यहाँ हाम्रो दाजुले पनि लिनुहुँदैछ।
खै म सानो अलिकति खान्छु नि।
हजुर सुरु गरेँ भाइ।
हजुर ठिक छ, एउटा मात्रै खानु हुने? लु बसेर तरकारी मिठो छ।
एउटा हुन्छ यहाँ खै यहाँ
ल यो हटाइदिनु, लु खानु खानु।
ल एकै ठाउँमा हालिदिए ल।
ल हुन्छ हुन्छ। त्यसपछि मलाई अरे
प्रसाद भण्डार मात्रै भनेर मात्रै।
ल दुईवटा भयो मलाई पनि। चाहिँ लु भाउजूलाई पनि ठिक पार त।
खान्छु।
पञ्चमजी खाइहाल्नु भयो भाउजूले।
पञ्चमले नै ठहरै भयो।
प्रसाद त नखाउनु त।
पिरो मात्रै भएछ नि त पञ्चमृत त।
चिनी हाल्ने।
पिरो पिरो अनि त्यो खाने कपुर अलिक कम्ती भयो है।
आयो। आयो।
मरिच र खाने कपुर चाहिँ अलिकति कम्ती अब।
खरानी खाएको खरानी।
तल पो पञ्चामृत खाएको त चिनी छैन।
के हुन्छ हौ
लु खै म त सुरु गरेँ।
ल हुन्छ हुन्छ दाजु लिनु।
उताबाट पनि पठाइदिन्छु। ए दाजुलाई
घिउ ल्याऊ त।
म त खाँदिनँ, अहिले म सादा खान्छु।
ए हो र, ठिकै छ हौ साँच्ची नै चिप्लोले धेरै बेर व्रत बसेर घिउहरू नखानु भन्छ नि।
चिप्लोले त अलिक मलाई त कसो गर्दा त बिसाउँछ। हो नि, म त अलिक सुक्खा सुक्खै पो ठिक लाग्छ।
सब्जी मलाई एक दुई पिस मात्रै हाल ल, मलाई त
किन कडा भयो
नुन कडा भयो भाइलाई?
म नुनै नखाने मान्छेलाई त अलिकति हाल्यो भने कडा हुन्छ नि।
ए हो र?
अघि ठिक्क त मेरीले हो नि त,
जित्नु बिर्सेछ नि,
ए
ठिक्क।
मैले पनि भनिनँ नि त।
अँ, त्यति बेला ठिक्क थियो।
होइन ठिकै छ त, ठिक छ ठिक छ।
ल अब म पनि लगभग उठेँ है ल।
ए हुन्छ,
उयो मेरीले नुनै लागेन भनेर।
दाजुलाई पो लाग्यो कि लागेन? म चाहिँ कम्ती खान्छु र भाउजूले कम्ती लाउनु भयो होला।
ठिक्क।
मैले भन्नु बिर्सेको नि त, मैले
कम्ती खानेलाई चाहिँ अलिक बेसी भयो होला, मलाई चाहिँ एकदम ठिकै छ।
अँ
त्यति बेलाको ठिक्क थिएछ भाइलाई।
अँ
उसलाई त नलागिदिँदा पनि हुन्छ नि त।
म त नुनै पो चाहिँदैन मलाई।
ए अँ, खासमा त नखानु साह्रै भन्छ नि नुन त।
मेरो लागि पनि त्यो बहिनी अघि खाएको त ठिक्क थियो कि फेरि।
नुन बिना
मैले पनि सुरु गरेँ है अब चाहिँ।
बानी रहेछ नि फेरि त्यो त, बानी रहेछ।
नुन खाने बानी।
ए
आधी रोटी राखेर कति बस्छु त्यहाँ।
मिठो भएछ दाल, सिमीको दाल
कुकको नाकमा
होइन, म त खानापिना त खासै मिठो बनाउँदिनँ त।
मलाई पनि आउँदैन मिठो बनाउनु त, मलाई पनि खासै आउँदैन है खानेपिना चाहिँ।
मिठो छ त।
मैले बनाएको त मोमो पुरी चाहिँ
राम्रो ठिक छ।
चाउमिन
मिठो हुन्छ कि।
ल छोरी, को हो छोरी?
त्यसो बुढा साह्रो दुख्यो अरे हौ।
ए ल
क्लिनिक लगेर ल्याउनुहोस् न बरु एकछिन म गर्छु हौ यहाँ।
ल
बहिनीलाई
गाडी गाडी कस्तो यस्तो हुँदा लगेको भन्दै थियो,
ल्याउनु यता।
साह्रै पारेको।
निकै ठोकिएको छ।
ए हो र,
अस्ति लगेको भए जाति हुन्थ्यो भनेर
कस्तो हुन्छ है कहाँ
नुन लाग्यो तिमीलाई?
लाग्यो।
भाउजूलाई चाहिँ लागेन होला।
लाग्यो। म पनि कम्ती खान्छु नि त,
ए नुन त नखानु राम्रो रहेछ हौ, थोरै।
मलाई चाहिँ फेरि नुन लागेन भने कम्ता फल्नु लाग्दैन।
कम्ती खान्छु म पनि। म दाल फेरि खाँदिनँ नि त।
जेके दाइ त झन्डै उम्की गएछ। तिमीले भनेनौ? म त पर अम्बक टिप्दै थिएँ, दाजु जेके दाइ जानु हुँदै थियो नि।
के चाहिँ? अँ तपाईँलाई खोज्नु हुँदै थियो, भाइ भाइ भन्नु हुँदै थियो कि म त कता हुनुहुन्छ हुनुहुन्छ अघि दिइसक्नुभयो होला भनेर मैले त बिदा दिइहालेँ नि।
ए ए
ए।
उयसको पनि दिनुपर्ने होइन?
त्यो
ए।
आजको पूजा सिद्धिएको छ। हामीले आजको भनेको चाहिँ हाम्रो चासोक सेवा भन्छ। यो उधौली पर्वमा हामी गर्छौँ होइन। यो चाहिँ नुहागी हामीले फलाएको अन्नबालीहरू आज चाहिँ चढाउने कार्य हुन्छ नि त। त्यसमा चाहिँ विशेष गरेर हाम्रो चाहिँ फलेको धान, कोदो र अदुवा, अनि त्यस पछाडि कन्दमूलहरू, जङ्गली फलफुलहरू जति पनि छन् तिनीहरू चाहिँ हामी प्रसादको रूपमा चढाउँछौँ। यस्तै थियो आजको भिडियो। त हजुरहरूलाई कस्तो लाग्यो होइन? हामीले गर्ने पूजा अर्चना चाहिँ हामी यो मङ्सिर महिनामा यो काम गर्ने गर्छौँ र उभौली सेवा चाहिँ पछि गर्छौँ फागुन चैतमा होइन। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हजुरहरू पनि मङ्सिर महिना सँगसँगै हजुरहरू पनि नयाँ नयाँ चाहिँ बालीहरू चढाउनुहुन्छ होला आफ्नो आफ्नो कुलदेवतालाई। अब गर्ने चलन परम्परा आफ्नो आफ्नै हुन्छ होइन। हामी चाहिँ यसरी गर्छौँ। पूजा निकै लामो हुन्छ हाम्रो, अनि विधिवत पनि हुन्छ, निकै मजाले गरिदिनुहुन्छ। आजको हाम्रो पूजाको सम्पूर्ण दृश्य पनि हजुरहरूलाई देखायौँ। सबै त देखाउन सकिनौँ, अब दिनभरिको त भिडियो पनि कहिले हेरिसक्नु होइन। त्यो भएर क्लिप्सहरू हामीले हजुरहरूलाई देखायौँ, सायद मलाई लाग्छ मन पराइदिनु भयो होला। यही आशाका साथ आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। माङले सबैको रक्षा गरून्। माङ भनेको हामी भगवान्लाई माङ भन्छौँ, सबैको रक्षा गरून्, यही भन्न चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।